बुहारी।
हजुर।
मैले त्यहाँको भाँडा सबै माझेँ।
हजुर।
अनि कपडा पनि धोएँ।
हजुर।
अरू केही गर्नु छ र?
सबै काम भ्याउनु भयो?
भ्याएँ, सबै भ्याएँ।
ए ल, राम्रो गर्नुभएछ। त्यसो भए आज पाहुनाहरू आउनुहुन्छ होइन?
अँ।
यो बिचको हलमा पुछा लगाइदिनु न राम्रोसँग है, सबै मिलाएर सोफाहरू सफा गरिदिनु अनि पुछा राम्रोसँग लगाइदिनु है त।
हुन्छ।
कस्तो खालको बुढी होला के छ्या, खाने बेलामा यति धेरै खाने, काम चाहिँ नगरी नगरी बस्ने, यति यति एउटा एउटा काम गर्ने, कामै नभ्याइकन फेरि सोध्न आउने, यस्तो पनि बुढी, बुढी माउ। हेलो आमा, सन्चै हुनुहुन्छ? आमा सन्चै हुनुहुन्छ नि? ए अनि बुहारीको हालखबर के छ त? सन्चै छन् सबै? अनि कामधाम कस्तो गरिरहेछ त बुहारीले? ए हो, ए बुहारीलाई त मुठीमा राख्नु है, टाइममा खाना पकाउन लगाउनु, टाइममा काम गर्न लगाउनु, हातखुट्टा मालिस गराउनु डेली, नै भने त बिग्रिन्छ, तपाईँलाई दुःख दिन्छ बुहारीले। त्यसलाई एकदम कन्ट्रोल राख्नुपर्छ है त। अबे के गरेर पुछा लगाएको होला आमाले पनि? छ्या, अलि राम्रोसँग लगाउनु पर्छ नि पुछा त, हेर्नु त धन्न लडिन, खुट्टा भाँचिएन। जानु यो सुक्खा गरेर लगाएर ल्याउनु, पानी राम्रोसँग निचोर्नु अनि सुक्खा गरेर फेरि पुछा लाउनु त। जानु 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 जानु। आमा।
है।
कपडा धोएर भ्याउनु भयो?
अँ, भ्याएँ, अघिको त भ्याइसकेँ।
हो र, त्यति मात्रै होइन, ए यहाँ पनि छ कपडा यति धेरै होइन, सबै कपडा धुनु अनि मोटर चलाएर चाहिँ नधुनु है त।
अँ, ल।
मोटर चलाउनु भयो भने धेरै बिजुली आउँछ, खर्च बढी लाग्छ, त्यसले गर्दाखेरि यो ह्यान्ड पाइप चलाएर अनि सबै कपडाहरू पखालेर सुकाउनु है त।
अया।
ए बुढा।
है।
के भयो, सन्चो भएन क्या?
होइन, अलिअलि ज्यान दुख्यो।
हो र? सुन्नु न, एउटा कुरा भनौँ?
अँ, भन।
के अरे अहिले चाहिँ एकदमै राम्रो हार चलेछ अहिले नयाँ डिजाइनको है, भाइको बिहा छ, त्यो हार किनेर ल्याइदिनु न मलाई है।
ए त्यो पडोसी बहिनीले लगाएको देखेको थिएँ मैले।
हो?
त्यही भएको यस्तो चोक्कर चोक्कर भएको?
हो, त्यही नै हो।
ए ल ल, तिम्रै लागि त हो नि बुढी, मैले कमाएको भोलि किनिदिन्छु नि है, भोलि ल्याइदिन्छु नि।
नबिर्सिकन नि फेरि।
अँ, ल ल ल, म ल्याइदिन्छु।
बाबु।
हजुर आमा।
हेर न, यो टुट्यो, अघि त्यहाँ कपडा धुँदा धुँदै भुइँमा झरेर टुट्यो, यो फेरेर ल्याइदियो त बाबु।
के काम छैन बुढीमा, अस्ति भर्खर ल्याइदिएको चस्मा यस्तो बनाउने हो? पुरा भाँचेछ नि यार बुढीमा यार।
आफै झरेको बाबु, मैले झारेर
देखिन्छ त तिमीलाई यसै पनि, लगाउनै पर्छ र।
अनि बाबु के गर्ने अब, लगाएको बानी आफै देख्दिनँ बाबु, यो नयाँ लगाएसम्म।
ए यार, पैसा नभएको बेलामा के के भन्छ भन्छ आमा। यो लैजा, अर्को महिना बनाइदिन्छु, जाऊ त जाऊ अहिले। ए दिमाग खराब मात्रै गरेर राख्छ जहिले पनि।
आइया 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 बाबा, ढाडै दुख्यो। आइया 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 आइया। ए बुहारी।
हजुर आमा।
ए, भात देऊ न मलाई, साह्रै चक्कर आउला जस्तै बनायो मलाई त।
ए ल ल, हुन्छ ल्याएँ।
एक त ग्यास्ट्रिक छ, त्यसले गर्दा नि होला।
आमा।
ए।
खाना त ल्याएँ, किन सोफामा बस्नु भएको छ? भुइँमा बसेर खाने हो नि, तपाईँ त सोफामा बस्ने होइन, तल बस्नु।
ए ल ल ल ल।
आज दाल सब्जी बनाएको छैन, यो भात मात्रै छ, लाउनु खानु है त।
आज मेरो बुढोले कमाउने भए भए अहिले मलाई यस्तो खानु पर्थ्यो होला र। आइया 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 बाबा, ढाडै दुख्यो। आइया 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 आइया। ए बुहारी।
हजुर आमा।
ए, भात देऊ न मलाई, साह्रै चक्कर आउला जस्तै बनायो मलाई त।
ए ल ल, हुन्छ ल्याएँ।
एक त ग्यास्ट्रिक छ, त्यसले गर्दा नि होला।
आमा।
ए।
खाना त ल्याएँ, किन सोफामा बस्नु भएको छ? भुइँमा बसेर खाने हो नि, तपाईँ त सोफामा बस्ने होइन, तल बस्नु।
ए ल ल ल ल।
आज दाल सब्जी बनाएको छैन, यो भात मात्रै छ, लाउनु खानु है त।
आज मेरो बुढोले कमाउने भए भए अहिले मलाई यस्तो खानु पर्थ्यो होला र।
कति घाम। बुढी, एक गिलास पानी ल्याउन यार। आइया।
ज्यान दुख्यो। ओहो, आज त बडा राम्रो देखिस् नि त।
हो र?
अँ। थुप्रै काम थियो, ढिलो भइहाल्यो है।
अँ, ढिलो त ढिलै भयो।
आँखा बन्द गर।
किन?
आँखा बन्द गर न, हात थाप। ल हेर।
आहा नि, मेरो बुढा त कति माया गर्नुहुन्छ। ओहो, कति राम्रो रहेछ त।
यही हात भने होइन तिमीले?
हो त, यही त भने हो नि।
हो नि?
आहा, कति राम्रो है।
ल। अँ, यसलाई राख है, अहिले लुकाएर राख, आमाले हेर्लिन् फेरि।
ए ल ल, हुन्छ, अहिले यतै राख्छु नि त।
लुका।
के भयो? ल बस्दै गर्नु न, म आउँछु।
ए ल।
बाबु।
हजुर आमा।
अस्ति बनाइन्छु भन्थ्यौ, बनाएनौ, अब त के पनि पायो होला यसो त्यो।
ल ल, अहिले आमा पैसा नभएर कस्तो भएको छ कि मलाई दुःखै पर्यो होइन। तिमीले नि बुझ्दिनौ यो कुराहरू त। म यसो गर, म यसलाई भोलि पर्सितिर बनाएर ल्याइदिन्छु है, यो म राख्छु अहिले है। ल जाऊ जाऊ जाऊ।
बुढा, सुन्नु न, एउटा कुरा भनौँ?
अँ, भन न।
यो आमा के एकदम बुढी भइसक्नु भएको छ होइन, एकदमै बिरामी पर्नुहुन्छ, अनि जति बेला नि उहाँमाथि खर्च गर्नुपर्ने क्या, अनि उल्टै स्याहार पनि गर्नुपर्छ घरिघरि। त्यसले गर्दाखेरि उहाँलाई वृद्ध आश्रम देवघाटतिर पठाइदिने हो कि?
ओहो, कुरा त सही गर्यो तिमीले है।
हजुर।
तर मैले कता कता सुनेको थिएँ के, के भन्छ अरे देवघाटमा पनि त्यो बुढी आमाहरू राखेको पैसा लाग्छ भन्थ्यो।
हजुर।
अब पैसा लाग्छ भने किन राख्ने नि त्यहाँ, बरु यहीँ कुनामा बसिरहेको छ, घरको काम पनि त हुन्छ, यहीँ राख्ने केही पनि छैन। वृद्ध आश्रममा चाहिँ अगर पैसा लाग्दैन भने म त्यहाँ सोध्छु, पैसा लाग्दैन भने चाहिँ पठाइदिनु है।
हुन्छ, अलिक छिटै जानु है बुझ्न।
ए ल ल, म गइहाल्छु। ल ल ल।
जति सक्दो। हुन्छ।
ए के गर्ने, 9-9 महिनासम्म छोराछोरीलाई पेटमा राखेर पाएर सुक्खा होला भन्ने, सुक्खा भन्ने त्यस्तै नै रहेछ। मलाई यति दुःख दिन्छन्, कपडा धुलाउँछन्, भाँडा मजाउँछन्, झाडु पोछा सबै गर्दा। अनि अहिले त झन् मलाई त खानामा पनि सुक्खा भात दिने, कहिले तरकारी दाल नहालिदिने भन्दा भन्दा त अहिले त छोराबुहारी कुरा गरिरहन्छन् कि मलाई अब वृद्धाश्रममा लगेर छोड्छु भनेर। यो वृद्धाश्रममा बस्नुभन्दा बरु मेरै छोरी ज्वाइँको घर गएर भाँडा माझेर त्यही खान्छु। म आफ्नै छोरी ज्वाइँ घर जान्छु, यहाँ बस्दिनँ म।
नमस्कार साथी हो, फेरि एउटा सानो मेसेज लिएर आएको छु है। जस्तो पनि आमा बाबा हुन्छ होइन, सबैले आफ्नो आमा बाबालाई त्यति नै माया गर्नुपर्छ। हजुर सानो हुँदाखेरि कसरी हुर्काएको त्यो कुराहरू बुझ्नुहोस्। कतिले परायले आफ्नो आमा बुवालाई वृद्ध आश्रममा पनि छोड्छन् है, तर त्यस्तो काम कहिले पनि नगर्नु होला। हामीले चाहिँ आफ्नो आमालाई धेरै माया गर्छौँ। अहिले यो जस्ट भिडियो बनाउनको लागि मात्रै हामीले त्यो गरे हो, तर अगर हजुरहरूले पनि त्यस्तो कसैले पनि गर्छ भने कहिले पनि नगर्नु होला। आमा हो, जन्माएको आमा हो, धेरै नै पाप लाग्छ हजुरलाई, त्यस्तो काम चाहिँ कहिले पनि नगर्नु होला। भिडियो मन परेमा चाहिँ लाइक, कमेन्ट, सेयर चाहिँ गर्नु होला।